युवा पुस्ताहरूले अब नेपालमा नयाँ म्यान्डेट सहितको सरकार चाहियो, यो गोली हान्ने सरकार होइन, हामीलाई नयाँ म्यान्डेट सहितको सरकार चाहियो भनेर चुनावको माग गर्नुभयो। पुस्ताले मागेको चुनावमा यदि आमा बुवा पुस्ताले युवाहरूको भावना बमोजिम गरिदिनु भएन भनेदेखि युवा पुस्ताको भविष्य, युवा पुस्ताले चाहेको जस्तो भविष्य बनाउन सकिँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले पनि यसपटक यहाँहरूले परिवर्तनको लागि मतपत्रमा आफ्नो इच्छाले हाल्दै आएको चिन्ह, यहाँहरूले कतिले आफ्नो चिन्ह विगतका दिनहरूमा हाल्न पाउनुभयो, पाउनु भएन, तर यसपटक चाहिँ अरू केही पनि कुरा नसोचिकन ती कलिला भाइ बहिनीहरूलाई सम्झेर उनीहरूले परिवर्तनको लागि उभिएका थिए र उनीहरूले मागेको चुनाव हो भनेर यसपटक तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ, घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्छ। भ्रष्टाचार गरिरहनु भएको छ, हामी युवा पुस्ताले यहाँ बस्ने वातावरण पाइराखेका छैनौँ, व्यापार व्यवसाय गर्नलाई फेसबुक बन्द गरिदिएछ, सबै आम सञ्चारको माध्यमहरू बन्द गरिदिएछ, के गरी टिकेर खाने, भ्रष्टाचार बन्द गर भनेर सडकमा आएर शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि जुन किसिमको गोलीको वर्षा भयो, यसले मलाई लाग्छ सम्पूर्ण नेपालीको मन रोएको छ, रोएको थियो र रोएको छ पनि, र हामीले बिर्सने पनि छैनौँ जस्तो मलाई लाग्दछ। र त्यो आन्दोलन देशमा भइसके पछाडि युवा पुस्ताहरूले अब नेपालमा नयाँ म्यान्डेट सहितको सरकार चाहियो, यो गोली हान्ने सरकार होइन, हामीलाई नयाँ म्यान्डेट सहितको सरकार चाहियो भनेर चुनावको माग गर्नुभयो र उहाँहरूकै माग बमोजिम अहिले चुनाव भइरहेको छ। अरू कसैले मागेर होइन, यो देशका युवा पुस्ताले मागेर यो चुनाव भइरहेको छ। नभए चुनाव 84मा भन्नेवाला थियो, 84को चुनाव 2082मा आएको छ। युवा पुस्ताले
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaja.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।